एउटा साइकल लिन हिँडे हो। यसमा चाहिँ हात छोड्न मिलिरहेछ। यो चाहिँ अर्को वाला हो, त्यो वाला ओए के हो
बाटोमा हिँड्छु।
मेरो स्यालड, ओहो चिकन स्यालड, नाइस छ, नाइस। समातेका समातैछ। के भयो विकास, यसो एक्सपिरियन्स सुनाउ न,
मरेरै बाँचेको।
के भन्नु छ?
हजुर, मजा आइरहेको छ, भारी ब्ल्याङ्केट तल छु।
ल गाइस, हामी बिचमा आइपुग्यो। यो छ मेरो गेटअप, हल्का चेन्ज गरेको। अनि यहाँ चाहिँ पार्किङ गरेँ। यहाँ चाहिँ कोले हो इलिगल पार्किङ जस्तो थियो। जम्मा $15 लियो फुल डेको लागि। एकदमै सानो पार्किङ गर्ने, यहाँ आधा घन्टा टाइम गयो। अनि अब हामी गइन्छ बिचभन्दा अगाडि त्यो भेनिस बिच हो। यो बिच चाहिँ त्यही GTA 5कै हो। अनि यो भ्यू अगाडिको देखाउँछु। अनि जो GTA 5 खेल्छ त्यो मान्छेले त अफकोर्स यो भ्यू, यो पार्क चिनिहाले हुन्छ। सो यो छ भ्यू। यहाँ चाहिँ GTA 5मा मेनली साइक्लिङ गर्न हुन्छ। मौसम चिसो चिसो छ यहाँ, मलाई त पानीमा जानै मन लागेको छैन। पानी नि सफा सफा जस्तै छ। मैले खोजेको यो सान्टा मोनिकाको भ्यू चाहिँ अलि देखिँदैन यहाँबाट, किनकि अलि धेरै टाढा आयौँ। त्यो भ्यूको लागि हामी फेरि उता पनि जान सक्छौँ। भएन गाइजहरू। यता चाहिँ हाम्रो ड्रिङ्क्सहरू छ आइससँग। अब यो बालुवामा कसरी लिग्ने हो त्यो?
खुलाउने त ल्याएको नल्याएको अरे।
ल गाइज, हामीलाई त टेन्ट लाउनै आएन। अघि नै रे समातेका समातैछ। यो टेन्ट त अब यसलाई बिछाएर गर्छौँ जस्तो छ। ओए यो छोडिदेऊ, अब बिछाइदिउँ। अब बन्यो भने म अपडेट दिन्छु। ल गाइस, हामीले फाइनली टेन्ट त लगायौँ, तर यसरी हो चाहिँ थाहा छैन। काम चलाउ भयो सामान राख्नलाई। थकै लागिसक्यो। ल गाइस, अब हामी पुलमा जाने, के अरे पानीमा जाने। अब मोबाइल चाहिँ म लग्दिनँ। सो अब अर्को क्यामेरादेखि खिच्यो भने अलिअलि राख्छु, त्यही हो। के भयो विकास, यसो एक्सपिरियन्स सुनाउ न।
मरेरै बाँचेको।
ऊ खतरा एक्साइटमेन्ट थियो, हामी अगाडि गइरहेको थियौँ।
मरेर बाँच्यो।
त्यसपछि त ठुलो छाला आयो एकैचोटि सस डुब्यो क्या।
त्यसपछि सुरुमा विकास हो जान्ने भएर सबलाई कुनामा ल्याउने, हात समाउँ भन्ने, उसलाई त्यो पौडी खेल्न नआउने, अनि वेभ आयो भने सबैजना डुब्यो।
पौडी खेल्न यहाँ कसैलाई पनि राम्रोसँग आउँदैन, अलिअलि मात्र आउँछ है। सब हाँस हाँस समातेर गइरहेको थियो। ऊ सबसे एक्साइटेड, जाम जाम के हुँदैन भन्ने। ठुलो छाला आएपछि त सबलाई डुबायो है। त्यसपछि ऊ बोलेकै छैन अहिलेसम्म। अब चाहिँ हामी एकछिन भलिबल खेल्ने अनि निस्किन्छौँ, सुक्दै गर्छौँ त्यति बेरसम्म।
I hear you been asking about me, where I've been and where I sleep. Ain't hard to find.
हामी यहाँ एउटा क्रेजी कुरा गर्दैछौँ, एकजनालाई बालुवामा कुर्दै यस्तो छ,
बन्द गर न यो, यसको खुट्टा यो।
खुट्टा बन्दै भएन कि मैले अहिलेदेखि हालेको हालै।
If you really want to, turns past that Texaco sign. Same ball cap, same worn boots. Trying to outrun the thought of you.
अझ प्रशान्तलाई यस्तो गरिदिएको।
ए, हामी प्रशान्तलाई चाहिँ उसको इच्छा अनुसार पुगिदिन्छौँ।
तिमी चाह्यौ भने निस्किन मिल्छ कि नै? त्यो ननिस्किनु मिल्ने गरी गरौँ न। के भन्नु छ?
हजुर, मजा आइरहेको छ, भारी ब्ल्याङ्केट तल छु।
ल गाइस, अब चाहिँ हामी निस्किन लागेको। धेरै बेर नै खेल्यो यार, 3 घन्टा जति खेलियो क्या, लास्टै मजा आइरहेको थियो। अब चाहिँ हामी जान्छौँ कुन ठाउँमा, भोक लागेको सुरुमा खान जान्छौँ, त्यसपछि कतै जान्छौँ। अनि त्यो ठाउँमा जान मन छ कि मलाई, त्यो एउटा पिङ चाहिँ केही पनि देखिएन यहाँबाट, त्यहाँ जान मन छ। अब हेरौँ। सो त्यही हो, अब निस्किन्छौँ यहाँबाट। ल गाइस, हामी चाहिँ नुहाएर अब कपडा फेरेर रेडी भएको छौँ। सनसेट चाहिँ हेर्न भ्याइँदैन यहाँको, के भन्छ सेट भइसकेछन्। अनि अहिले चाहिँ हामी यो बाइक साइकल रेन्ट गरेर उतातिर जाने हो। ल गाइज, हामी चाहिँ साइकलमा यता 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 हो यता। ल गाइज, एउटाले यहाँ समात्न त लास्टै गाह्रो भइरहेछ मलाई। यो चिल छ, यस्तो छ अगाडि, लास्टै हल्लिरह। भिडियो गर्नै मिलेन कि एउटा हातले, यहाँ खसेका खसै गऱ्यो, ट्राई गराएको थिएँ। अहिले एउटा साथी लड्यो, त्यो एउटा हातले गर्न खोज्यो, त्यो भएर मैले त गरेकै छैन। यहाँसम्म आयौँ हामी, यहाँदेखि उता त लानै मिलेन बाइक, त्यहाँ जिपिएस लगाएको हुन्छ, त्यही भएर योभन्दा उता रेस्ट्रिक्टेड एरिया रहेछ, सो जान मिलेन। अब चाहिँ कि त हामी अर्को बाइक योवाला रेन्ट गर्छौँ, कि त हामी हिँड्दै जान्छौँ अलि परसम्म, त्यहाँसम्म जानु छ हामीलाई। ल गाइज, हामी चाहिँ हिँड्यौँ, एउटा साइकल लिन हिँड्यो हो, उता चाहिँ एउटा मात्र थियो। अब हामी यता गएर अर्को साइकल लिने हो। हामी आज उता पुगेरै छोड्ने हो कि, लास्टै टाढा रहेछ है। म त नजिकै होला भनेको लास्ट टाढा रहेछ। अब उता जानुपर्छ यहाँदेखि लिएर। यो रोड त यही रोडमा हो कि जिटिएमा म साइकल चलाउँदै आउने चिल। यसमा चाहिँ हात छोड्न मिलिरहेछ, यो चाहिँ अर्को वाला हो, त्यो वाला होइन। सो अब चाहिँ हामी त्यो सान्टा मोनिका जान लाग्यो फेरि। हामी फाइनली आइपुग्यौँ त्यो ठाउँमा। उहाँदेखि आएको साइकलमा पनि यति टाइम आयो, म चाहिँ झन् हिँड्दै आउने सोचिरहेको थिएँ। यो हो ठाउँ चाहिँ, नाइस छ, नाइस। ल गाइस, हामी चाहिँ यहाँ पार्क गऱ्यौँ, हाम्रो गाडी यहीँ छ। अब चाहिँ हामी केही खाना निस्किन्छौँ, लास्टै भोक लागिसक्यो।
लास्ट भोक पनि लास्टै लाग्यो यार।
के लास्ट। ल गाइस, हिजो त्यसपछि चाहिँ म भ्लगै बनाएन, अल्छी लागिरहेको थियो, अनि घर आएँ। त्यसपछि अहिले त बिहान भइसक्यो, अनि यो भ्लग नयाँ गराउँ कि त्यहीँदेखि कन्टिन्यू गराउँ जस्तो लागिरहेको थियो, अनि त्यहीँदेखि कन्टिन्यू गर्छु किनकि हिजोको अलि सानो भएको छ। सो अब चाहिँ हामी यहाँको रोडियो जान्छ, त्यहाँ चाहिँ एकदमै लग्जरी लाइफस्टाइल गाडीहरू अनि अरू अरू त्यही जिटिए 5को ठाउँहरू पनि छ। अनि त्यसपछि अर्को माइकलको घर पनि जान्छौँ, त्यही जिटिए 5को क्यारेक्टर। त्यसपछि चाहिँ हामी यता सान फ्रान्सिस्कोतिर जान्छौँ। त्यहाँ चाहिँ म नयाँ भ्लग स्टार्ट गर्छु। त्यो भ्लगमा चाहिँ त्यही माइकल घरसम्म जाँदासम्म बनाउँछु, अनि निस्केपछि नयाँ स्टार्ट गर्छु। सो अहिले चाहिँ हामी उठेर अब चेकआउट गर्ने बेला भएको छ। यो मैले के भन्छ चिकन फतिजा टाइपकै जे पाए त्यही बनाएको छु, ब्रेड अन्डा अनि यो ब्रेडसँग खाने। सो अब नास्ता खान्छौँ, त्यसपछि रोडियो जान्छौँ, त्यसपछि माइकल घर जान्छौँ, त्यसपछि अनि सान फ्रान्सिस्को यहाँदेखि 6 आवरको ड्राइभमा छ। अनि सबसे बेस्ट कुरा चाहिँ हाइवे 1मा पर्छ, त्यो भनेको त one of the best road हो क्या। साइडमा ओसियनको भ्यू, अनि त्यसपछि त्यही बाटो हुन्छ त्यहाँ, यस्तो मजा आउँछ त्यहाँ गाडी चलाउन। सो त्यो पनि गर्छु म अलिअलि भ्लग। ल हामी चाहिँ माइकल घर आयौँ, तर घर चाहिँ माइकलको जस्तो छैन,
त्यही नै हो।
तर हल्का अलिअलि छ। अब यही घर हेर्नु। ल म घर देखाउँदैछु, यस्तो छ घर। यो चाहिँ एरिया ऊ तर रहेछ है यो।
त्यही नै हो क्या।
ल गाइस, हामी चाहिँ अहिले रोडियो आएको। माइकलको घर धेरै बसेन, यहाँ मान्छे थियो क्या त्यही भएर। अनि अहिले सिधै यता आएको। यता पनि मलाई त खासै घुम्न मन छैन, उनीहरू चाहिँ घुमिरहेछन्, म चाहिँ यसो यता आएको थिएँ। अब यहाँदेखि पनि निस्किन्छौँ, यहाँदेखि कफी खाएर अब सिधै हाइवे 1। हाम्रो हाइवे 1बाट सान फ्रान्सिस्को जाँदा चाहिँ 9 घन्टा लाग्दो रहेछ, अनि नर्मल जाँदा चाहिँ 6-7 7 आवर्स जति लाग्थ्यो। अब हाइवे 1 जानै छ, त्यो भ्यू हेर्नै छ, त्यही भएर 2 घन्टा एक्स्ट्रा जान्छौँ अब हामी। अब चाहिँ निस्केको यहाँबाट हामी। अहिले चाहिँ हामी हाइवे 1 हिँड्दैछौँ। अगाडिको भ्यू यस्तो छ, लास्टै धेरै ट्राफिक छ क्या। हामी आधा घन्टादेखि त ट्राफिकमै छौँ। अलि अगाडि गएपछि चाहिँ ट्राफिक खुल्छ। भ्यू चाहिँ चिल छ क्या। यही भ्यूको लागि हामी 2-3 घन्टा एक्स्ट्रा ड्राइभ गरिरहेको छौँ यो बाटो जाने। त्यही भएर अब बिच बिचमा केही रोक्ने ठाउँ भयो भने रोक्छौँ। अगाडि अगाडि पुरै समुद्र छ। ऊ यो के भन्छ 6, 7, 8 घन्टा नै समुद्र छ। सो मजा आउनेवाला छ ड्राइभ गर्न नि। ट्राफिक छ त्यही पनि त्यस्तो बोर लागेको छैन। अब अरू बाटो भएको भए त बोर लाग्थ्यो। कस्तो भोक लाग्यो आउँदा आउँदा। अनि चाहिँ हामीले हाइवे 1को एउटा रेस्टुरेन्ट जस्तै छ, त्यहीँ खाना बसेको।
कसले मगायो?
मेरो स्यालड, ओहो चिकन स्यालड, अनि त्यसपछि
मैले के मगाएको थिएँ बिर्सेँ।
मैले के मगाएको? तिमीले बर्गर हो?
calamari, onion ring,
तिमीले
खोइ कानामारी भनेको के हो?
chicken sandwich चाहिँ यस्तो देखिन्छ,
यो यति मात्र अझै
यो
फिल देखिरहेको।
एउटा छ जस्तो लाग्यो कि।
ल गाइस, हामी चाहिँ एउटा ठाउँमा आएर रोकेको, यस्तो दामी भ्यू छ अगाडि। ओए कस्तो ठ्याक्कै यहाँ पार्किङ पाइयो क्या। अनि त्यसपछि यस्तो छ भ्यू, जाडो छ, नाइस भ्यू छ क्या, नाइस। झन्डै टाइममा यस्तो कुराउँदै आइरहेको थियो नि यो छुट्छ भनेर, अनि ठ्याक्कै टाइममा आइपुग्यौँ। जाडो छ, लास्ट छ, यही हो हाइवे। के हो?
यस्तो पाल्छ बाटो हिँड्छ।
ओए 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 कस्तो। ल गाइस, हामी त कहाँ हो कहाँ आइपुग्यो यार। नेट पनि चलेको छैन। यो बाटो यस्तो खतरनाक छ नि, त्यो पुरै पहाडको बाटो के नेपालमा हुन्छ नि त्यो स्वाइँ स्वाइँ एकदमै सार्प टर्नहरू, त्यस्तै बाटो छ। अनि यहाँ चाहिँ एउटा के रेस्टुरेन्ट टाइप के छ, अब नेटै चलेको छैन कि, यस्तो यतिको रेस्टुरेन्टमा पनि नेट चलेको छैन, कता गइरहेको पनि थाहा छैन। जाने त यही बाटो हो, तर अब थाहै छैन कति मिनट लाग्छ के गर्छ। ए अब त यहाँ यसो फ्रेस हुन झर्या हो यहाँ, अझै लगभग 1.5 घन्टा जति छ होला, अनि पुगिन्छ। गाइस फाइनली एयरबिएनबीमा आइपुग्यौँ। राम्रो पऱ्यो जस्तो लाग्छ। यस्तो छ, यो हाम्रो किचन भयो, अनि किचन पनि एकदमै ठुलो छ। अनि त्यसपछि यो डाइनिङ टेबल, अनि यो चाहिँ यसो बस्ने ठाउँ। ओए टिभी पनि लास्ट ठुलो छ। डाउनटाउनको बिचमा पऱ्यो क्या, सो रमाइलो हुन्छ, नजिक छ सबै कुरा। अब त्यही हो। अनि म यो भ्लग पनि एन्ड गर्छु, अब भोलि नयाँ बनाउँछु। ल अब अर्को भ्लगमा भेटौँ ल।